यो चाहिँ हाम्रो रन्जित मामाको घर चाहिँ यस्तो बनाइदिएको छ होइन। अब हेर्नु त है, एउटा केही पनि बाँकी राखेको छैन। अन्त अब तपाईँहरूलाई देखाउँदैछु होइन। अब यसको लागि चाहिँ के गर्नुपर्ने हो, बिचराहरूले यत्रो खर्च गरेर बनाउनु भएको छ। अब माथिको त टप त तल त केही पनि छैन, अब टाङटुङै गएको छ। अन्त अब म यताबाट देखाउँदैछु तपाईँहरूलाई। अब यहाँनिर हेर्नुहोस्, बिचरा हिजोको रातिको हावा, बेलुकाको 5:30-6 बजीको हावा चाहिँ यस्तो डरलाग्दो भएकोले आएको थियो। यहाँ पनि म देखाउँदैछु, ल हेर्नु। च्यादरहरू चाहिँ अब यत्रो खर्च गरेर लगाएको चाहिँ एउटा केही पनि काम लाग्दैन हो, एउटा केही कामको छैन। अब यो च्यादरहरू चाहिँ सबै चाहिँ डाङडुङै बनाएको छ। अब यो नयाँ च्यादर ठोकेको अनि काटी निकाल्दा यो पनि डाङडुङै जान्छ। अन्त अब यस्तो अलपत्र भएको छ हो। अनि तपाईँहरूले हेरिराख्नु भएको छ, यो हाम्रो लाब्दा बस्तीको हाम्रो बोरदाङ गाउँबाट चाहिँ यस्तो भएको छ है। डल्लै गयो खेर। एकदम नयाँ घर चाहिँ बिल्कुलै खतम गरिदियो। ल यहाँतिर त डाँडा भाटा त के पनि राखेन रहेछ त अन्त बाजे। यस्तो चाहिँ बनाइदिएको छ है हावाले, रातिको बेलुकाको हावाले, 5:30को हावाले, 5:30 भएको थियो ल है।
त्यस्तै 5:30।
म त भाग्नु त भ्याइनँ, अन्त कसलाई बोलाउनु नभ्याएको। यो डल्लै यहाँको छाना उडाएर चाहिँ यहाँ पुऱ्याइदिएको छ है। हेर्नु त है, अब कहिले फेरि नयाँ बनाउनु फेरि। आमामामा, म त यहाँ त छक्कै पऱ्यो। यस्तो डरलाग्दो हावा आउँछ भनेर चाहिँ जानेको सोचेको पनि थिइनँ मैले योपालि त है। मान्छेहरू भए मुनितिर यताको अब नै काटी ठोकेको निकाल्दा फेरि त त्यही हो, फेरि निकाल्दा त ओइ यस मिल्दैन।
बिग्रिन्छ फेरि उयो ठोक्दा मिल्दैन, नयाँमा ठोक्दा।
अब यो च्यादर डल्लै रिजेक्ट हुन्छ अब होइन। अब यो त कसरी चाहिँ गर्नुपर्ने हो धन्न। हेर्नु त है, यत्रो खर्च लगाएर बनाएको बिचराले होइन। अब चाहिँ कसरी गर्नुपर्ने, केही त राख्दैन झन् त यो त। यो माथिको चाहिँ सबै उडाएर चाहिँ तल झारिदिएको छ है। ल हो, यहाँ त यस्तो बनाइदिएछ अन्त। यो च्यादर त काम लाग्छ कि बाजे? उयो पल्लो त्यता त
ए त्यो त काम
रन्जितलाई बहुत खर्च भन्ने अब
अब आधी आधी चाहिँ काम
होइन। यस्तो नि त अब यो हावाहुन्डीको सिजन हो कि, पुरा जोगिनुपर्छ, पुरा जोगिनुपर्छ।
त्यो त भनेको।
म त हाम्रो तल्लोपट्टि घर त लग्दैछ आमाले, यत्तिकै हल्यो भन्छ हो, निस्केर भागेको हामी त अब गयो होला भनेर चाहिँ। ल हेर्नु है, मेरो घर चाहिँ, मेरो फुलबारी चाहिँ अब यति लगानी लगाएर चाहिँ मैले गरेको हो, एउटा के पनि राखिदिएको छैन। अब फुलहरू चाहिँ अब यस्तो अवस्था बनाइदिएको छ मेरो चाहिँ होइन। अन्त अब यहाँनिर कति महँगो महँगो दामको प्लान्टहरू थियो, यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले। अनि उपर हेर्नुहोस् अर्को हट हाउस यस्तो अवस्था छ हो। अब यो चाहिँ मैले फेरि रिकभर गर्नुको लागि चाहिँ मलाई धेरै लाग्छ, समय पनि लाग्छ, पैसा पनि लाग्छ हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब तत्कालै बनाइहाल्नु सक्दिनँ होला जस्तो लाग्दैछ। त्यही कारणले गर्दा अब यसलाई चाहिँ के गर्नुपर्ने हो होइन, एकपल्ट भनिदिनु होला हो, प्लिज प्लिज प्लिज। यहाँनिर चाहिँ अब यस्तो चाहिँ भएको छ हट हाउस चाहिँ। अब पोहोरतिर कत्रो कत्रो ठुल्ठुलो हावा आयो, तर के भन्छ मेरो फुलहरू हट हाउस उडाएको थिएन। यसपालि चाहिँ एकदमै खत्तम बनाइदियो। सो कस्तो पाराले के गर्नुपर्ने हो आइडिया केही भएको छैन हो। अनि अब गुहार माग्नु पऱ्यो भनेर भन्दैछु। हेर्नु है अब फुलहरू चाहिँ कस्तो भएको छ भनेर। मस्टेरीहरू चाहिँ यस्तो बिजोग बनाइदिएको छ। केहरू ए ल यस्तो भएको छ मेरो प्लान्टहरू चाहिँ हो। अब यसको लागि चाहिँ अब म के गर्नुपर्ने हो, हिजो अस्ति मात्रै रोपेको यो प्याटर्नियाहरू हो, एउटा के पनि बाँकी राखेको छैन। अब प्लान्टहरू चाहिँ सबै सबै खतम गयो अब यो हो। ल हेर्नु होला अब कति चाहिँ नोक्सान चाहिँ भएको छ योपालि मलाई चाहिँ। अब यसमा चाहिँ तपाईँहरूले यसो प्लिज होइन, के गर्नु अब, के भन्नु, कसलाई गुहार माग्नु, सकिगयो नि खेला। फुल हेर्नु न, धन्न कताबाट दुई भाइ सोल्टीहरू चाहिँ आइदिएछ मलाई सघाइदिनु हो।
यो बिजोगै देखेर होला। ए अब नयाँ बनाउनु चाहिँ मलाई कति चाहिँ लाग्छ। ए हो ठिकै, तर राम्रो भयो हो। हेर्नु है, आज हिजोको बेलुका 5:30 6 बजीको हावाले चाहिँ यति डरलाग्दो मेरो चाहिँ के गरिदिएको छ भने क्षति नोक्सान गरिदिएको छ हो। यहाँ देख्नुहुँदैछ। अब यो फुलहरू चाहिँ कहिले चाहिँ सम्हाल्नु होला लु हेर्नु त। ए कस्तो चाहिँ भएको छ थेत्तेरिका। ए फुलहरूको गति चाहिँ यस्तो भयो। अहिले अलिकति काठहरू सम्हाल्दा चाहिँ यस्तो भएको छ हो। एउटा केही रहेन, गयो खेर टाकटुक। अब के गर्नुपर्ने हो होइन, यहाँ हेर्नु है यस्तो भएको छ। ला अब के गर्नुपर्ने यस्तो छ, सबै खतम बनाइदिए। यहाँ हेर्नु त है मस्टियाहरू चाहिँ कस्तो अवस्था भएको छ, गजाङ गजाङ टाकटुक टुप्पोहरू भाँचेर एकै छाक भयो सबै।